नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता परीक्षा लक्षित यो नमुना सेट प्रश्नोत्तरको नयाँ भिडियो अङ्कमा। योभन्दा अगाडिका भिडियोहरूमा 25 नमुना सेटसम्मका प्रश्न र तिनको उत्तरहरू पनि भिडियो मार्फत यसै च्यानलमा अपलोड भइसकेको छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। यसका साथै संगठित संस्थाको यो पूर्व योग्यता परीक्षालाई एकदमै महत्त्वपूर्ण मानिने व्यावहारिक गणित अन्तर्गतका विभिन्न टपिकहरूका पनि भिडियो मार्फत चाहिँ बनाइएको छ, त्यो पनि यसै च्यानलमा अपलोड गरिसकेको छ, हेर्न सक्नुहुनेछ। हस् त, आजको यस नमुना सेट 26 को प्रश्न र तिनको उत्तरबाट जाउँ है त। पहिलो प्रश्न रहेको छ, छिमेकी मुलुक भारत विश्वको कतिौँ ठुलो मुलुक हो भनेर रहेको छ। भारत चाहिँ विश्वको सातौँ ठुलो चाहिँ राष्ट्र अर्थात् मुलुक हो। यस्तै दोस्रो प्रश्न रहेको छ, सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग जिल्ला सिमाना जोडिएको जिल्ला चाहिँ कुन हो भनेर रहेको छ। नेपालको सबैभन्दा धेरै चाहिँ 10वटा जिल्लासँग जो सिमाना जोडिएको चाहिँ सिन्धुली हो। त्यस पछाडि चाहिँ मकवानपुर आउँछ, त्यही भएर यसको सही उत्तर चाहिँ मकवानपुर हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, तलका भनाइहरूलाई चाहिँ मूल्याङ्कन गर्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ चीनलाई मात्र छुने नेपाली जिल्लाको सङ्ख्या 15 हो भनेर रहेको छ। यो चाहिँ चीनलाई छुने चाहिँ 15वटा हो, चीनलाई मात्र छुने चाहिँ यति होइन, 13वटा मात्रै हो। त्यस पछाडि त्यही भएर यो चाहिँ रङ हो। त्यस पछाडि बीमा रहेको छ, चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली मात्र हो भनेर रहेको छ। यो चाहिँ एकदम ठिक भयो, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै चौथो प्रश्न रहेको छ, दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो भनेर रहेको छ। यो चाहिँ 15 वर्षीय हो। दिगो विकास लक्ष्यहरू अर्थात् एसडिजीले चाहिँ सन् 2016 देखि 2030 सम्म अवधिका लागि चाहिँ यो 15 वर्षभित्र चाहिँ जम्मा 17वटा लक्ष्यहरू चाहिँ हासिल गर्ने चाहिँ एउटा चाहिँ प्रक्षेपण गरेको छ। यो चाहिँ 15 वर्षभित्र चाहिँ गर्ने चाहिँ मार्गचित्र हो। पाँचौँ प्रश्न रहेको छ, दिगो विकास सम्बन्धी ब्रुन्टल्यान्ड आयोग गठन कहिले भएको थियो भनेर रहेको छ। दिगो विकास सम्बन्धीको यो ब्रुन्टल्यान्ड कमिसन अर्थात् ब्रुन्टल्यान्ड आयोगको गठन चाहिँ 1983, सन् 1983मा चाहिँ भएको थियो। यसले सन् 1987मा चाहिँ अर्थात् 87मा चाहिँ हाम्रो साझा भविष्य अर्थात् our common future नामक चाहिँ प्रतिवेदन चाहिँ प्रस्तुत गरेको थियो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टा कहिले हस्ताक्षर गरेको थियो भनेर रहेको छ। मानव अधिकार सम्बन्धी विश्वको पहिलो दस्तावेज म्याग्ना कार्टा चाहिँ सन् 1215को जुन 15मा चाहिँ हस्ताक्षर भएको थियो, सन् 1215 जुन 15मा। त्यही भएर सही उत्तर चाहिँ अप्सन ए हुन्छ। राइट वंशावलीलाई आधार मान्दा देखाएका मध्ये कुन तथ्य किराँतकालसँग सम्बन्धित गलत छ भनेर रहेको छ। 32जना राजाले शासन, 1118 वर्ष राजाको शासन, संस्थापक राजा हेलम्बर, विरूपाक्ष निर्माण भएको भनेर यो भनेपछि चाहिँ 32जना राजाले शासन गरेको चाहिँ यो राइट वंशावलीमा चाहिँ गलत छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, लिच्छवीकालीन समयमा मल्लयुद्ध कर लाग्ने करलाई के भनिन्थ्यो भनेर रहेको छ। लिच्छवीकालीन समयमा चाहिँ यो मल्लयुद्ध कर भन्नाले चाहिँ मनोरञ्जन अर्थात् मल्लयुद्ध कुस्ती खेल्दा लाग्ने करलाई चाहिँ मानिन्थ्यो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, मनोरञ्जन। त्यस्तै नौ प्रश्न रहेको छ, सबैभन्दा बढी मस्जिद अवस्थित नेपाली जिल्ला कुन हो भनेर रहेको छ। यो चाहिँ रौतहट हो। तथ्याङ्क अनुसार चाहिँ नेपालमा सबैभन्दा बढी चाहिँ मस्जिद चाहिँ रौतहटमा चाहिँ रहेको छ, रौतहट जिल्लामा। त्यस्तै दशौं प्रश्न रहेको छ, राणा थारू जातिलाई जनजातिमा राख्ने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो भनेर रहेको छ। यो राणा थारू जातिलाई चाहिँ छुट्टै जनजातिको सूचीमा राख्ने निर्णय चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2076 को माघ 20 अर्थात् सन् 2020 फेब्रुअरी 3 मा चाहिँ गरेको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ 2076 माघ 20 गते, अप्सन डी हुन्छ। त्यस्तै 11औं प्रश्न रहेको छ, राजपुर सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित रहेको छ भनेर रहेको छ। राजपुर सिँचाइ आयोजना चाहिँ बर्दिया जिल्लामा चाहिँ सञ्चालित रहेको छ, त्यही भएर यसको सही उत्तर अप्सन बी हुन्छ। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालमा गरिब परिचय पत्र वितरण कुन जिल्लाबाट सुरुवात गरिएको हो भनेर रहेको छ। यो चाहिँ कपिलवस्तुबाट चाहिँ सुरुवात गरिएको हो। त्यस्तै 13औं प्रश्न रहेको छ, चन्द्रज्योतिलाई कुन जलविद्युत आयोजनाको पुरानो नाम भनेर चिनिन्छ भनेर रहेको छ। यो चाहिँ फर्पिङ जलविद्युत आयोजनालाई चाहिँ चिनिन्छ। यो चाहिँ नेपालकै सबैभन्दा पहिलो जलविद्युत आयोजना हो। त्यस्तै 14औं प्रश्न रहेको छ, नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भएको मानिन्छ भनेर रहेको छ। नेपालमा व्यावसायिक रूपमा कफी खेतीको सुरुवात भने चाहिँ विक्रम सम्वत 2011बाट चाहिँ सुरु भएको हो। त्यस्तै 15औं प्रश्न रहेको छ, पहिलो पटक नेपालमा ब्याङ्कको स्थापना हुँदा तत्कालीन राजा को थिए भनेर रहेको छ। नेपालमा चाहिँ पहिलो ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड चाहिँ विक्रम सम्वत 1994मा चाहिँ तत्कालीन राजा त्रिभुवन वीरविक्रम शाहद्वारा चाहिँ थिए त्यो ब्याङ्क स्थापना हुँदा, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, त्रिभुवन वीरविक्रम शाह। 16औं प्रश्न रहेको छ, निम्नमध्ये कुन कानुनको महत्त्व होइन भनेर रहेको छ। अब हेरौँ, न्यायको स्थायित्व, व्यक्तिको अधिकारको सुरक्षा, अराजकता प्रवर्धन, सुशासनको आधार भनेपछि यो चाहिँ अप्सन सी अराजकता प्रवर्धन चाहिँ यो कानुनको महत्त्व होइन। त्यस्तै 17औं प्रश्न रहेको छ, बागमती प्रदेशको कामकाजको भाषा नेपाली बाहेक कुन हो भनेर रहेको छ। बागमती प्रदेशको चाहिँ नेपाली बाहेक चाहिँ कामकाजको भाषा चाहिँ तामाङ र नेपाली भाषा हो, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल ड्यासको हक हुन्छ भनेर रहेको छ। यो चाहिँ नेपालको संविधानको धारा 39 अनुसार चाहिँ प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ उल्लेख गरिएको छ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, सहभागिता। त्यस्तै 19औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ संवैधानिक निकाय हो भनेर रहेको छ। यसमा हेरौँ, राष्ट्रिय सूचना आयोग यो होइन, शिक्षक सेवा आयोग, थारू आयोग, माथिका सबै। चाहिँ यसको सही उत्तर चाहिँ थारू आयोग चाहिँ हो, त्यो बाहेक अरू चाहिँ संवैधानिक निकाय होइनन्। त्यस्तै 20औं प्रश्न रहेको छ, राष्ट्रिय सुरक्षा सम्बन्धी विषय कुन तहको अधिकार सूचीभित्र पर्दछ भनेर रहेको छ। राष्ट्रिय सुरक्षा विषय सम्बन्धी चाहिँ यो चाहिँ सङ्घको अधिकारको सूचीमा चाहिँ पर्दछ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध स्थापना भएका देशहरू तलका मध्ये सबैभन्दा पहिलोदेखि सबैभन्दा पछिल्लो क्रम मिलाएर राख्दा कुन विकल्प ठिक हुन्छ भनेर रहेको छ। यसमा चाहिँ संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, भारत, चीन, फ्रान्सहरू चाहिँ लगायतका रहेको छ। यसको सबैभन्दा सुरुमा चाहिँ संयुक्त अधिराज्य, त्यसपछि संयुक्त राज्य अमेरिका, भारत, फ्रान्स र चीन भनेर चाहिँ हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै अब यसको स्थापनाको बारेमा कुरा गर्नुपर्दा चाहिँ संयुक्त राज्य अधिराज्य अर्थात् युके चाहिँ सन् यो 1816मा चाहिँ भएको हो। अनि त्यस पछाडि यो अमेरिकासँग चाहिँ 1947को अप्रिलमा भएको हो। त्यस पछाडि आउँछ भारत, भारतमा चाहिँ 1947कै जुनमा चाहिँ भएको हो। त्यस पछाडि आउने चाहिँ यो फ्रान्स हो, फ्रान्सको चाहिँ 1949मा भएको थियो भने चीनसँग चाहिँ 1955मा चाहिँ दौत्य सम्बन्ध चाहिँ कायम भएको थियो। त्यसरी चाहिँ यिनीहरूको क्रम हुन्छ। त्यस्तै 22औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू रहने व्यवस्था रहेको छ भनेर रहेको छ। यो सुरक्षा परिषदमा चाहिँ जम्मा 5वटा स्थायी सदस्य राष्ट्र चीन, फ्रान्स, रुस, बेलायत र अमेरिका रहने व्यवस्था छ। त्यही भएर चाहिँ यसको चाहिँ सही उत्तर चाहिँ 5वटा हुन्छ, अप्सन बी। त्यस्तै 23औं प्रश्न रहेको छ, सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? सार्कको पहिलो शिखर सम्मेलन चाहिँ ढाकामा सन् 1985मा चाहिँ भएको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। 24औं प्रश्न रहेको छ, तलका मध्ये कुन देशको क्रम सार्क अभिलेख केन्द्र, सार्क कृषि सूचना केन्द्र रहेको छ भनेर रहेको छ। अब सार्क अभिलेखन केन्द्र चाहिँ भारतमा रहेको छ, त्यस पछाडि सार्क कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशमा रहेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, भारत र बङ्गलादेश। त्यस्तै 25औं प्रश्न रहेको छ, काठमाडौँमा सम्पन्न चौथो बिमस्टेक सम्मेलन घोषणापत्रले कतिवटा सहयोगका क्षेत्रहरूलाई पहिचान गरेको छ भनेर रहेको छ। यसले चाहिँ 16वटा क्षेत्रहरूलाई चाहिँ पहिचान गरेको थियो। त्यस्तै 26औं प्रश्न रहेको छ, प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेर रहेको छ। अब यसमा चाहिँ हेरौँ, जन्म फ्रान्समा भएको हो, यो चाहिँ गलत छ, उनको जन्म चाहिँ जर्मनीमा भएको हो। त्यस पछाडि अर्को रहेको छ, सन् 1921मा नोबेल पुरस्कार पाएका हुन्, यो एकदम ठिक छ। मृत्यु संयुक्त राज्य अमेरिकामा भएको थियो, यो पनि ठिक छ। माथिको भनाइमध्ये सही भनाइ कुन हो भनेर चाहिँ हामीले चाहिँ छुट्याउनु पर्नेछ। यसमा चाहिँ 2 र 3 चाहिँ सही हो, त्यही भएर यसको सही उत्तर चाहिँ 2 र 3 मात्र सही, अप्सन सी। त्यस्तै 27औं प्रश्न रहेको छ, पानीको संरचना सम्बन्धी सिद्धान्तका प्रतिपादक को हुन् भनेर रहेको छ। पानी अर्थात् H2O रासायनिक संरचना, यो चाहिँ हाइड्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ। यो पत्ता लगाउने र पानीको संश्लेषण अर्थात् सिन्थेसिस गर्ने वैज्ञानिक चाहिँ हेनरी केभेन्डिस हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ, हेनरी केभेन्डिस। त्यस्तै 28औं प्रश्न रहेको छ, चार्ली पोस्टर नेपाल र अर्को कुन देशले साइबर अपराध विरुद्ध चलाएको अपरेसन हो भनेर रहेको छ। यो चाहिँ अप्सन सी, चीनले चलाएको अपरेसन हो, चीन विरुद्ध चाहिँ। अनि त्यस्तो चाहिँ 29औं प्रश्न रहेको छ, सेरामिक्स देहायका कुन कार्यमा उपयोग गरिन्छ भनेर रहेको छ। अप्सन हेरौँ, बिजुलीको सामान बनाउन, नक्कली दाँत बनाउन यो पनि प्रयोग गरिन्छ। भनेपछि ए र दुवै बी दुवै प्रयोजनका लागि चाहिँ यो प्रयोग गरिन्छ। बिजुलीको सामान बनाउनलाई पनि, त्यस्तै नक्कली दाँत बनाउनलाई पनि सेरामिक्सको चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यस्तै 30औं प्रश्न रहेको छ, स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि निर्वाचन भएको थियो भनेर रहेको छ। यो उपनिर्वाचन चाहिँ 41 पदका लागि चाहिँ भएको थियो। त्यस्तै 31औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन भनेर रहेको छ। अब हेरौँ, मन्त्रालय, स्थानीय निकाय कार्यालय, परियोजना कार्यालय, विभाग। भनेपछि यो परियोजना कार्यालय चाहिँ स्थायी प्रकृतिको होइन, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै 32औं प्रश्न रहेको छ, महत्त्वपूर्ण अभिलेखमा कुन कागजात पर्दैन भनेर रहेको छ। अब हेरौँ, खरिद, हस्तान्तरण गर्नुपर्ने सूचना, निर्माण सम्बन्धी मेजरमेन्ट बुक, अनुदान सम्बन्धी कागजात, निमन्त्रणा कार्ड। भनेपछि यो अभिलेखनमा चाहिँ यो निमन्त्रणा कार्ड चाहिँ पर्दैन, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। त्यस्तै 33औं प्रश्न रहेको छ, नागरिक वडापत्रले कुन कुरामा जोड दिँदैन भनेर रहेको छ। दक्षता, प्रभावकारिता, मितव्ययिता, गोपनीयता। नागरिक वडापत्रले चाहिँ यो गोपनीयतामा चाहिँ जोड दिँदैन, त्योभन्दा बाहेक अरूमा चाहिँ यसले चाहिँ एकाउन्टेबल हुने गर्दछ। त्यस्तै 34औं प्रश्न रहेको छ, सञ्चारको चरण कुन होइन भनेर रहेको छ। माध्यम, समाचार, पृष्ठपोषण, विनाश। भनेपछि यो सञ्चारको चरण चाहिँ विनाश चाहिँ होइन, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। त्यस्तै 35औं प्रश्न रहेको छ, पत्र व्यवहार ककस बीच हुन सक्दछ भनेर रहेको छ। व्यक्ति व्यक्ति बीच, कार्यालय व्यक्तिबीच, कार्यालय कार्यालयबीच, माथिका सबै। भनेपछि यो चाहिँ पत्र व्यवहार चाहिँ यी सबैसँग हुन्छ, व्यक्ति व्यक्तिबीच पनि हुन्छ, कार्यालय व्यक्तिबीच पनि हुन्छ, कार्यालय कार्यालय बीच पनि हुन्छ। भनेपछि यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ, माथिका सबै। त्यस्तै 36औं प्रश्न रहेको छ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। अब हेरौँ यो प्रश्न के रहेछ। The number of vacancies in government department is increased by 5% every year. If the number of seats in 2020 was 1200, what number of seats in 2021? सरकारी विभागमा रिक्त पदहरूको सङ्ख्या हरेक वर्ष चाहिँ 5%ले बढ्छ। भन्नुको मतलब अहिले यो वर्षको जति छ अर्को वर्ष चाहिँ रिक्त पद चाहिँ यो अहिलेको वर्षको भन्दा 5%ले बढ्छ भन्न खोजेको। भनेपछि अब यहाँ यो भनौँ, अनि त्यस पछाडि 2020मा चाहिँ 1200 पद यो सङ्ख्या चाहिँ रिक्त थियो भने 2021मा चाहिँ कति सिट सङ्ख्या चाहिँ रिक्त होला भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो। अब यो झन् सजिलो भइहाल्यो। अब अहिलेको जति छ त्यसमा 5% जोड्यो भने अर्को वर्षको आइहाल्यो। अहिलेको कति छ 1200 प्लस अब नेक्स्ट इयर गर्नु पर्यो भने 5% अफ 1200, यो दुईटा गर्नु नै के हो त 2021को चाहिँ रिक्त पदको सङ्ख्या आइहाल्छ। भनेपछि अब गरौँ 1200 प्लस 5का मुनि 100 इन्टु 1200, दुईटा जिरो काटियो, 1200 प्लस 12 पन्चे 60 भनेपछि कतिवटा रिक्त हुने रहेछ त 1260वटा चाहिँ पद चाहिँ रिक्त हुने रहेछ। त्यस्तै 37औं प्रश्न हेरौँ। Saksham earn thrice as much as in the month of March as in each of other months of years, which part of his entire annual earning was earned in March? सक्षमले मार्च महिनामा वर्षको अन्य महिनाहरूको तुलनामा चाहिँ 3 गुणा बढी कमाउँछ। उसले कुल वार्षिक आम्दानीको कुन भागमा मार्चमा चाहिँ कमाएको थियो? भन्नुको मतलब एउटा मार्च महिनामा चाहिँ 3 डबल कमाउँछ, तर अरू महिना मार्च बाहेक अरू 11 महिनामा चाहिँ त्यही एउटै रकम कमाउँछ। जस्तै अरू महिनामा चाहिँ एक्स कमायो भने मार्च महिनामा चाहिँ के हुने रहेछ त 3 गुणा भनेपछि 3x हुने भयो। अब हामीलाई के निकाल भनेको छ, यो र 12 महिनाको चाहिँ रेसियो निकाल भनेको छ। अब 12 महिनाको जम्मा तलब कति हो, 11 महिनाको त 11x भइहाल्यो, प्लस अर्को मार्च भनेको कति 3x भयो। भनेपछि 12 महिनाको उसको तलब कति रहेछ त 14x। अब हामीलाई रेसियो के निकाल भनेको छ, March is to 12 month. अब हामीलाई मार्चको के थाहा छ, मार्चको 3x भन्ने थाहा छ, is to 12 महिनाको कति छ 14x। भनेपछि यसरी चाहिँ निकाल्न सकियो। भनेपछि यसको चाहिँ अब एक्स एक्स काट्यो भनेपछि यसको रेसियो कति आउने रहेछ 3:14। अब हेरौँ अप्सनमा छ छैन, 3:14 अप्सन डीमा रहेछ। यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। यस्तै 38औं प्रश्न हेरौँ। सिम्प्लिफाई the following, तलको सरल गर्नुहोस् भनेर रहेको रहेछ। अब यसमा चाहिँ यो एउटा सानो ब्राकेट छुट्या रहेछ, यो चाहिँ यहाँ हुन्छ। अब यसलाई सल्भ गरौँ है त। 45 माइनस 36 ठुलो ब्राकेट मझौला ब्राकेट माइनस सानो ब्राकेट प्लस 4 सानो ब्राकेट क्लोज मझौला ब्राकेट क्लोज ठुलो ब्राकेट क्लोज। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा प्रायोरिटी दिँदाखेरि चाहिँ सबैभन्दा सानो, त्यस पछाडि मझौला, त्यस पछाडि ठुलो ब्राकेटमा चाहिँ हामी जानुपर्ने हुन्छ। 45 माइनस 36 माइनस 29। अब यो सबै अहिले यत्तिकै छोडिदिउँ। सबैभन्दा सुरुमा सानो ब्राकेटबाट सुरु गरौँ। सानो ब्राकेटमा के हुन्छ, 4 7 प्लस 4, 7 प्लस 4 कति हुन्छ 11। अब सानो ब्राकेट हटो, त्यस पछाडि मझौला ल्याउने, त्यस पछाडि ठुलो ब्राकेट ल्याउने, त्यस पछाडि is equal to 45 जस्ताको तस्तै माइनस ठुलो ब्राकेट जस्ताको तस्तै 36, अब माइनस। अब हामीले के गर्ने, मझौला ब्राकेटको चाहिँ गर्ने। 29 माइनस 11 कति हुन्छ? अब यो यसको सिम्प्लिफाई गरिसकेपछि त्यो ब्राकेट हटो, त्यही भएर चाहिँ मझौला ब्राकेट अब हामी लेखिँदैन, भनेपछि 8 1 हुन्छ। अब बाँकी कुन रह्यो, मझौला ब्राकेट त हटिहाल्यो, ठुलो ब्राकेट रह्यो, is equal to 45 minus 36 माइनस 18 कति हुन्छ? अब हामीले ठुलो ब्राकेटको अपरेसन गर्ने हो, किनभने अरू ब्राकेट काम छैनन्। अब भनेपछि 36 माइनस 18 18 हुन्छ। अब ठुलो ब्राकेट हटिहाल्यो। अब यो माइनस गर्दा कति हुन्छ त? 15 8 दुना 16 भनेपछि 7 3 2 भनेपछि यसको एन्सर कति हुने रहेछ त? 27 चाहिँ यसको एन्सर हुने रहेछ। अब यसमा त केही छैन, रुल अनुसार चाहिँ कुन ब्राकेट कुन कसरी खोल्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। अब 39औं प्रश्न हेरौँ। The list price of motorcycle भनेको मार्क, यो चाहिँ मार्क प्राइस हो, more than its cost price भनेको किनेको प्राइस भन्दा चाहिँ उनले लिस्ट प्राइस अर्थात् अब बेच्नलाई चाहिँ राखेको प्राइस अर्थात् मार्क प्राइस चाहिँ 20% बढीले राख्यो। It was sold at, अनि त्यो राखेको मार्क प्राइसमा चाहिँ 30% चाहिँ डिस्काउन्ट दिएर चाहिँ उसले बेच्यो भने चाहिँ उसको चाहिँ घाटा कति प्रतिशत हुन्छ भनेर चाहिँ त्यो चाहिँ हामीले निकाल्नु पर्यो। एउटा मोटरसाइकलको अङ्कित मूल्य त्यसको लागत मूल्यभन्दा 20% बढी राख्यो र त्यो अङ्कित मूल्यमा चाहिँ 30% छुट दिएर चाहिँ अनि उसले सामान बेच्यो भने चाहिँ त्यो पसलेलाई चाहिँ कति घाटा पर्यो भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो। अब यहाँ के दियो भन्दाखेरिमा चाहिँ अङ्कित के अरे लागत मूल्य कस्ट प्राइस चाहिँ हामीले एक्स मान्यौँ भने अब एमपी भनेको अर्थात् मार्क प्राइस अर्थात् अङ्कित मूल्य चाहिँ उसले कति भनेको छ भन्दाखेरिमा चाहिँ लागत मूल्यभन्दा चाहिँ 20% चाहिँ बढी अरे। लागत मूल्य प्लस 20% लागत मूल्य भनेपछि लागत कति छ? एक्स प्लस 20 का मुनि 100 इन्टु एक्स, 0 0 काटियो, एक्स प्लस 0.2 एक्स भनेपछि यो कति भयो त? 1.2 एक्स चाहिँ उसको चाहिँ अङ्कित मूल्य रहेछ। अब तर उसले कतिमा बेच्यो त भन्दाखेरिमा चाहिँ सेलिङ प्राइस चाहिँ कति छ भन्दाखेरिमा चाहिँ 30% डिस्काउन्ट दियो अरे। एमपी माइनस 30% अफ एमपी, त्यो एमपीमा चाहिँ 30% चाहिँ छुट दिएको थियो, त्यही भएर हामीले यो गऱ्यौँ एसपी। अब एमपी कति छ त हाम्रो? 1.2 एक्स छ, माइनस 30 का मुनि 100 इन्टु एमपी कति छ? 1.2 एक्स, 0 0 गयो, बाँकी कति रहन्छ? 1.2 एक्स। अब 3 इन्टु 1.2 यसलाई चाहिँ हिसाब गरौँ, यो गर्दाखेरि कति आउँछ त? माइनस 0.36 आउँछ। अब यो माइनस गर्दाखेरि कति आउँछ त? 0.84 एक्स चाहिँ आउँछ। भनेपछि उसले बेचेको मूल्य चाहिँ कति रहेछ त? 0.84। अब हामीलाई के निकाल्नु पर्ने छ? लस पर्सेन्ट निकाल्नु पर्ने छ। लस पर्सेन्ट निकाल्नलाई हामीलाई थाहा छ CP minus SP by CP into 100%। CP कति छ? एक्स छ। एसपी कति छ? 0.84 एक्स छ। एसपी कति छ? एक्स छ इन्टु 100%। भनेपछि यो कति आउँछ त? यो गर्दाखेरि 16 x by x into 0.16 है, यो 16 भएछ इन्टु 100%, एक्स एक्स गर्थ्यो, यो र मल्टिप्लाई गर्दाखेरि कति आउने चाहिँ 16% चाहिँ उसको लस भएको रहेछ। भनेपछि यसको सही उत्तर चाहिँ कति हुन्छ त? 16%। अब 40औं प्रश्न हेरौँ। What is the probability of getting the sum of 4 when Abhimanyu throws two identical dice simultaneously? जब अभिमन्युले दुईवटा समान पासा एकैचोटि फ्याँक्छ तिनीहरूको योगफल 4 हुने सम्भावना कति हुन्छ भनेर सोध्यो। एउटा पासामा कतिवटा हुन्छ त भनेको यो भनेको लुडो गोटी सम्झिनु, डाइस भन्ने बित्तिकै डाइसमा कतिवटा हुन्छ? एउटामा 6वटा पार्ट हुन्छ, 1 2 3 4 5 6। अनि त्यसपछि उसले दुईटा फालो भने कतिवटा हुन्छ त? 6 एउटामा, अर्को इन्टु 6 भनेपछि 36। भनेपछि टोटल एनएस चाहिँ कति हुने रहेछ त? 36 हुने रहेछ। अब यसले के भनौँ, दुईटा फाल्दा चाहिँ त्यो दुईटा फाल्दाखेरि चाहिँ जस्तै 1 2 3 4 5 6 इन्टु 1 2 3 4 5 6 यसरी हुन्छ। अब यसरी गर्दाखेरि चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरिमा चाहिँ अब यो हिसाब गर्दा कति हुन्छ? सुरुमा 1ले 1 भयो होला, त्यस पछाडि 1 2 भयो होला, त्यस पछाडि 1 3 भयो होला, 1 4 भयो होला, 1 5 भयो होला, 1 6 होला। यसरी यसरी हुँदै हुँदै 2ले फेरि गर्ने, 3ले गर्ने, गर्दै 6ले गरेर चाहिँ जम्मा 36वटा हुने हो नि त। त्यही भएर चाहिँ एनएस चाहिँ 36 भएको हो। अब यसरी गर्दाखेरि चाहिँ यो दुईटा जोड्दाखेरि चाहिँ यसले प्रश्नले के भनेको छ भन्दाखेरिमा चाहिँ यो दुईटा जोड्दाखेरि चाहिँ 4 हुने केस चाहिँ कतिवटा हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो यहाँबाट। त्यो दुईटा जोड्दाखेरि 4 हुने केस कतिवटा होला नि त, एउटा भनेको 1 र 3 होला। अब यो 1 र अरू कुनैसँग हुँदैन, त्यस पछाडि 2 र 2 होला, अर्को भनेको सुरुमा 3 आउँदाखेरि 1 होला। भनेपछि तिनवटा प्रोभाबिलिटी मात्रै हुने रहेछ दुईटाको जोड्दाखेरि 4 आउने। भनेपछि प्रोभाबिलिटी एनपी भनेको प्रोभाबिलिटी अफ 4 भनेको चाहिँ 3 हुने रहेछ। भनेपछि एन प्रोभाबिलिटी भनेको कति हुन्छ त? N4 by NS. N4 कतिवटा? 3वटा। एनएस कतिवटा छ? 36वटा। 3 1 2 भनेपछि एन प्रोभाबिलिटी चाहिँ कति हुने रहेछ त? 1 का मुनि 12 हुने रहेछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, 1 का मुनि 12। अब 41औं प्रश्न हेरौँ। विश्वमा 2023 को अन्त्यसम्ममा सार्वजनिक क्षेत्रको स्वामित्व भएका संस्थानहरूको बजार पुँजीकरण कति प्रतिशत थियो भनेर रहेको छ। यो चाहिँ 12% थियो। अप्सन बी हुन्छ यसको सही उत्तर। त्यस्तै 42औं प्रश्न रहेको छ, सन् 2023मा विश्वका 500 ठुला कम्पनीहरूमध्ये सार्वजनिक संस्थान कति थिए भनेर रहेको छ। यो चाहिँ फर्च्युन ग्लोबल 500 सूचीमा चाहिँ 126वटा सार्वजनिक स्वामित्व भएका अर्थात् सरकारी कम्पनीहरू चाहिँ थिए। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै 43औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानको कुल आय गत आर्थिक वर्षको तुलनामा कति प्रतिशतले कमी आएको छ भनेर रहेको छ। यो चाहिँ 3.58% चाहिँ कमी भएको छ। त्यस्तै 44औं प्रश्न रहेको छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानहरूको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यसको सङ्ख्या चाहिँ जम्मा 14वटा रहेको छ। त्यस्तै 45औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानले बजार असफलता नियन्त्रण गर्न के गर्छ भनेर रहेको छ। अरे अप्सनहरू हेरौँ, बोइङ खोल्छ, अनुदान दिन्छ, कालोबजारी सिन्डिकेट नियन्त्रण गर्छ, पर्यटन बढाउँछ। भने चाहिँ बजारमा असफलता नियन्त्रण गर्नका लागि चाहिँ कालोबजारी र सिन्डिकेट चाहिँ नियन्त्रण गर्यो भने चाहिँ त्यो चाहिँ बजार असफलता चाहिँ नियन्त्रण हुन्छ। त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै 46औं प्रश्न रहेको छ, कृषि औजार कारखाना लिमिटेड कहिले खारेज भयो भनेर रहेको छ। कृषि औजार कारखाना लिमिटेड चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2059 साल फागुन 4 गते चाहिँ खारेज अर्थात् डिजल्भ गरेको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै 47औं प्रश्न रहेको छ, विश्वव्यापीकरणको सांस्कृतिक प्रभाव कुन हो भनेर रहेको छ। यो चाहिँ विश्वव्यापीकरणको सांस्कृतिक प्रभाव अन्तर्गत चाहिँ यो बहुसंस्कृतिको आदान प्रदान र विविधता स्वीकार्यता चाहिँ पर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै 48औं प्रश्न रहेको छ, वित्तीय साक्षरताको मुख्य क्षेत्र कुन हो भनेर रहेको छ। यहाँ दिएका अप्सनहरूमध्ये चाहिँ वित्तीय साक्षरताको मुख्य क्षेत्र चाहिँ बचत, लगानी, कर्जा, बिमा, बजेटिङ चाहिँ हो। त्यस्तै 49औं प्रश्न रहेको छ, लेखा भनेको के हो भनेर रहेको छ। लेखा भनेको चाहिँ वित्तीय कारोबारहरूको अभिलेखन, वर्गीकरण, सारांश, विवरण तयार गर्ने चाहिँ एउटा चाहिँ प्रक्रिया हो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै 50औं प्रश्न रहेको छ, बजेट प्रस्तुत गर्ने र अनुमोदन गर्ने अधिकार कुन निकायसँग हुन्छ भनेर रहेको छ। अब यहाँ दिएका अप्सनहरूमध्ये चाहिँ सङ्घीय स्तरको बजेट प्रस्तुत गर्ने र अनुमोदन गर्ने अधिकार चाहिँ संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभासँग हुन्छ। त्यस्तै विधानसभासँग पनि हुन्छ। प्रदेश स्तरको अधिकार चाहिँ विधानसभासँग हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ संसद र विधानसभा हो। हवस् त, सेट 36 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।